साथी, यो चाहिँ पोखरा बसपार्क। पोखरा बसपार्क चाहिँ हटाउने भन्ने कुरा चलिरहेको थियो होइन। त्यो भन्दाखेरि चाहिँ यहाँ भएको टहराहरू सबै गरेर चाहिँ भत्काउन थालिसकेको छ। हेर्नुहोस् त आफै आफै है। अनि कबाडवालाहरूले पनि पुरा कबाडी भेला पार्दैछ। अब चाहिँ भने पोखरा बस पार्कले पनि नयाँ रूप लिएर छ। हेर्नुहोस् त, सबै आफै भत्काउँदै हुनुहुन्छ होइन। नगरपालिकाको डोजर चलेकै छैन है, सबै आफै आफै भत्काउँदै हुनुहुन्छ। यसरी घर टहराहरू यहाँ भएको घरहरू सबै आफै भत्काउँदै लिएर जाँदै हुनुहुन्छ। हेर्नुहोस् त, सबै आफै आफैले भत्काउँदै है, यसरी सहयोग गरिदिइराख्नु भएको छ नगरपालिकालाई। यहाँ सामानहरू लोड भइसकेको छ। यो भत्काएर कतै सारेर बनाउनु मिल्छ नि त है, सार्यो भने काठहरू निकालेर झ्याल ढोका पुरै। ल है, पुरानो संरचनाहरू चाहिँ सबै ल है गरेर सबै भत्काइसकेको छ। अब आज चाहिँ 3 बजेबाट डोजर चल्ने भन्ने हल्ला रहेछ होइन। बिचरा यसको धनी छैन होला, आउँदैछ। यस्तो छ पछाडि सबै हटाउँदै हुनुहुन्छ आफै आफै है। धमाधम सबै खाली भइसक्यो भन्दा नि भयो, अब त केही पनि छैन। कबाडहरू भत्काउँदैछ, भत्काउने काम जारी छ। यसरी सामानहरू सर्दै हुनुहुन्छ है, सबै भत्काइसकेको छ अहिले त। घरहरू सबै भत्काइसक्यो, यहाँनिर झ्याल ढोकाहरू चाहिँ लगिसक्यो, झ्याल ढोका छानाहरू है। यस्तो छ पोखरा बसपार्कको म भएको घरहरू सबै भत्किसक्यो।
सहयोग गरेको छु, त्योलाई एकदम सकारात्मक कुरा लिएर अनि हाम्रो जुन ठाउँ हो र व्यवस्था गर्नुपर्ने हो, उपलब्ध गराइदिनु पर्ने हो, त्यो उपलब्ध गराइदिनु हुन म अनुरोध गर्छु। अब त यहाँ हाम्रो मिडियाकर्मी भाइ बहिनी साथमा हुनुहुन्छ, यहाँले हाम्रो अवस्था देखिराख्नु भएको छ, यहाँको जनजीवनको अवस्था देखिराख्नु भएको छ। आज कमाएर आजै खानुपर्ने मैले भनिसकेँ र यसलाई चाहिँ मन गरेर हाम्रो नगरपिता भने पनि मेयरजीले चाहिँ यसलाई चाहिँ मनन गर्नुहुन्छ र हामीलाई चाहिँ न्याय दिनुहुन्छ भन्ने मैले आशा राखेको छु। हस् त, धन्यवाद।
कबाड सबै लाँदैछ है। ल, सबै भत्काएर यसरी लोड गरेर लिएर जाने तयारीमा छ है।
भित्र यस्तो छ है, सबै भत्काइसक्नु भएको छ। यसरी सबै आफै उहाँहरू आफै भत्काइसक्नु भएको छ सबै है। दृश्यहरू तपाईँहरू देखिसक्नु भएको छ। पोखराको बसपार्क एरियाको घर टहराहरू सबै भत्किसक्यो। अब सिर्फ नगरपालिकाको डोजर लिएर आएर पन्साउने काम मात्रै होला नि यसलाई होइन। यस्तो भइसकेको छ आजको दिनसम्म। बसपार्क एरियाको घरहरू सबै खाली हुने काम जारी छ है। यसरी खाली हुँदैछ, सब खाली हुँदैछ एरियाहरू चाहिँ। अहिले चाहिँ यता पनि देख्न सक्नुहुनेछ। यहाँ जाम लागिरहेछ अनि यसरी सामानहरू पनि ओसारिरहेछ है। यो चाहिँ पृथ्वी चोक एरिया है। ल यस्तो छ है त, सबै सामानहरू ओसार्ने काम जारी छ। केही समयपछि तपाईँहरू नयाँ स्वरूप देख्नुहुनेछ। ल यसरी सबै खाली हुँदैछ है पृथ्वी चोक एरियाको घरहरू। पुरै हटाउँदैछ है साथी हो। अब यो सबै हटिसकेपछि पछि कस्तो बन्छ नयाँ स्वरूप, पोखरा बस पार्कले कस्तो रूप फेर्ने हो हेरौँ जाउँ है त। ल यसरी सबै खाली हुँदैछ पोखरा बस पार्कको एरिया।